यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यस्तवे वेदे साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यत्शान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्री स्वस्थानी परमेश्वरी की जय। माघ महिनालाई अलौकिक र दिव्य बनाउने माता रानीको स्वस्थानी स्वरूपका महिमा वर्णन गर्ने माघ महात्म्य ठुलो स्वस्थानी व्रतकथा नामक पुस्तकको आधारमा म सञ्जय गौतम स्वस्थानी माताको महिमा र पूजा विधिको वर्णन गर्दैछु। सम्पूर्ण एक महिनासम्म चलिरहने श्री स्वस्थानी व्रतको नियम यस प्रकार छ। माघ शुक्ल पूर्णिमादेखि तन मन धन पवित्र पारी हात गोडाको नख काटी नित्य स्नान गरी तुलसीको मठमा श्री महादेव र श्री स्वस्थानी मातालाई स्थापित गरी नित्य मध्याह्न कालमा परमेश्वर सदाशिव र श्री स्वस्थानी देवीको पूजा गर्नुपर्दछ। नित्य पूजामा उपयोगी सामग्रीहरू यस प्रकार छन्। आसन, थाली, पञ्चपात्र, आचमनी, अर्घ, दीप, कलश, गणेश थाप्ने चामल, कर्मपात्र, पञ्चामृत, चन्दन, अक्षता, धूप, दीप, नैवेद्य, शङ्ख, घण्टा, वस्त्र, भेटी, जनै, सुपारी, सिन्दूर, अबिर र सौभाग्य द्रव्य। तामाको थालीमा ओमकार सहित अष्टदल लेखी बालुवाको शिवलिङ्गको छेउ राखेर त्यस थालीमा श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर प्रतिदिन पूजा गर्नु र फलफुल नैवेद्य आफ्नो शक्ति अनुसार चढाउनु। श्री स्वस्थानी व्रतमा पूजा र कथाको बढी महत्त्व छ। ठुलो स्वस्थानी पुस्तकमा वर्णन गरे अनुसार स्वस्थानी माताको स्वरूप यस प्रकार छ। कमलको आसनमा बसेकी, सुवर्ण जस्तो तेज भएकी, तीन नेत्र भएकी, खड्ग र सम्पूर्ण आभूषण धारण गरेकी यस्तो प्रतिमूर्ति श्रद्धालु भक्तले मनमा अङ्कित गरी माघ महिनामा पूजा व्रत गरी स्वस्थानी कथा सुने पाप ताप हरण भई यस लोकमा सुख शान्ति दिई परलोकमा पनि भगवान धामको वास मिल्नेछ, यसमा कुनै संशय छैन। नित्य मध्याह्न कालमा र सायंकालमा नित्य पूजा आरती सकी पुष्पाञ्जली चढाई कीर्तन भजन गरी भगवतीलाई प्रसन्न पार्नु पर्दछ र कथा सुन्नु पर्दछ। ठुलो श्री स्वस्थानी पुस्तकमा कुमारजीले अगस्त मुनिलाई वर्णन गरेका कथाहरू यस प्रकार छन्। संसारको सृष्टि, स्थिति र प्रलयका कुराहरू, श्री स्वस्थानीको भूगोल वर्णन, शिव पार्वती विवाह र गणेशजी महाराजको जन्म, तारकासुरको उत्पत्ति र विजय र मृत्यु, शिवसती विवाह, मधुकैटभ वध, सतीदेवीको यज्ञकुण्डमा फाल हानेर प्राण त्यागेको कथा, दक्ष प्रजापतिको वध र बोकाको टाउको जोडिएको र महादेव सतीको विग्रहमा पौलाह जस्तो भएर पृथ्वी भ्रमण गरेको, सतीदेवीका अङ्गपतन र त्यहाँबाट पीठहरूको उत्पत्ति, गोमा ब्राह्मणीको कथा र नवराज राजा भएको कथा यस पुस्तकमा अति नै सजिलो र बुझिने तरहले लेखिएको छ।
32 लक्षण।
का सम्पूर्ण विस्तारपूर्वक वर्णन श्री स्वस्थानीका पुस्तकमा पाइन्छ।
इच्छा पूर्ण हुने व्रत छ, त्यो म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। व्रतीले हात गोडाको नङ काटी पवित्र भएर एकभक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र एक महिना पुगेपछि माघ
आग्रह र भक्ति उत्पन्न गराउन सामर्थ्य पार्ने क्षमता श्री स्वस्थानीको कथा सुनेर भगवतीको कृपाले हुन नसक्ने कुनै पनि काम यो संसारमा छैनन् भन्ने यस पुस्तकमा वर्णन गरिएको छ। माघ महिनामा सम्पूर्ण व्रत सकिएको दिन ब्राह्मणहरूद्वारा होम यज्ञ गराई पुस्तकमा लेखिएको नियमअनुसार रातमा जागराम बसेर श्री स्वस्थानीलाई मनमा सम्झिएर आफूले चिताएको वर मागे अवश्य मिल्नेछ। यो भिडियो हेर्ने सबै महानुभावहरूमा भोलेनाथ र श्री स्वस्थानी परमेश्वरीको आशीर्वाद सदैव बनिरहोस् भन्ने कामना गर्दै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। धन्यवाद। जय मा स्वस्थानी।